रवि र बालेनले बोलेको कुरा झुट हुने छैन।
ल एकचोटि बालेनको कुरा सुनिदिउँ न त, झुटै बोल्नुहुन्न उहाँ।
के के गरियो होइन, त्यो आधारमा त यो 49 स्क्वायर किलोमिटर काठमाडौँ महानगरपालिका त यति सजिलो ठाउँ हो नि मेरो लागि काम गर्न भन्ने कुरा म बयान पनि गर्न सक्दिनँ क्या। काठमाडौँ महानगरपालिकाबाट दैनिक चाहिँ 600 मेट्रिक टन फोहोर निस्किन्छ, त्यहाँमध्ये चाहिँ 70% चाहिँ अर्ग्यानिक हो, जसलाई चाहिँ तुरुन्तै मलको रूपमा कन्भर्ट गरेर छिमेकी जिल्लाहरूमा चाहिँ दिन सकिन्छ, त्यहाँबाट उत्पादन भएको तरकारी लिन सकिन्छ। त्यो भनेको
के बोले प्रकाश दाइ? उहाँ बालेनले उहाँ मल उत्पादन गरेर अर्ग्यानिक तरकारीहरू नेपाल अधिराज्यभर वितरण गर्न सुरु गरिसक्नुभयो।
100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
रविले त झुटै बोलेका छैनन् नि, विदेश विदेशमा टिकट टाँसिसकेका छन्। मैले यहाँ स्पेनमा खोजिरहेको कहाँ टाँसेछन् भनेर भेटेकै छैन।
नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने के को अभियान?
हुतियाराले त गु खाए हुन्छ।